हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउने अभियान हामीले सुरु गरेका छौँ र यो अभियानमा हामीलाई साथ दिन पाल्नुहुने अतिथि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार तथा उहाँका पुत्र रत्न युवराज पारस वीर विक्रम शाहदेव सरकार, उहाँका छोरी सीतास्मा सरकार, साथै प्रेरणा सरकार, उहाँहरूसहित मञ्चमा आसीन सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामी सम्पूर्ण नेताहरूलाई, हामी सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्ष उहाँ हुनुहुन्छ प्रचण्डज्यू, उहाँलाई पनि म त्यही भन्छु। मेरा दाई हुनुहुन्छ विष्णु पौडेल, एमालेका सचिवालय सदस्य हुनुहुन्छ विष्णु पौडेल, उहाँलाई पनि त्यही भन्छु। म मेरा हजुरबुवालाई पनि त्यही भन्छु। मैले उहाँहरू सबैजनालाई यो अभियानमा, देश बचाउने अभियान हो, राष्ट्र बचाउने अभियान हो, तपाईँहरू सबैजना आउनुहोस् भनेर चिठी पठाएको थिएँ। केशरबहादुर दाई त आउनुभयो, यी सबै कोही पनि आएनन्। अनि यिनीहरूले मैले सुनेको राजेन्द्र दाईलाई अलिकति मैले भन्नुपर्ने भयो, मेरा आदरणीय दाई हुन्, मेरा ओल्ला घर पल्ला घरका, उहाँ जहिले राजा चाहियो, राजा चाहियो, हिन्दू राज्य चाहियो, सङ्घीयता खारेज हुनुपर्छ भन्नुहुन्थ्यो। खोइ राजा आउनुभयो त, विचार सही भएपछि त आउनु हुँदो रहेछ त। अनि उहाँले अहिले गाउँका मान्छेलाई उर्दी जारी गर्नुभएछ, खबरदार तिमीहरू गयौ भने तिमीहरूलाई कारवाही गर्छु भनेर। के राजेन्द्र दाईका काम गर्ने कारिन्दा हुन् ती गाउँका मान्छे? आज हामीलाई फेरि यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, किनभने यो गणतन्त्र, यस्तो गणतन्त्र हामीले खोजेको थिएन। जुन गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशिनु पर्यो। यो व्यवस्था परिवर्तन गर्नु छ हामीले। हामीले 2046 साल अघि पुग्नु छ। हाम्रो सबै कुरा बिग्रेको छ। त्यसले गर्दाखेरि हामी 2046 सालमा पुगेर हामीले नयाँ संरचना गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ। देश विखण्डन भएको छ, देशलाई बनाउनुपर्छ।
त्यसैभरिबाट यिनी बैंकहरूले दिएका कर्जा हामी कोही पनि उद्योग व्यवसायले नतिर्ने अभियान चलाउँछौँ भनेर हामीले खबरदार गर्नुपर्ने बेला आउँदैछ।
हाम्रो आन्दोलन अब सिधै हामीले सब व्यापारीले त पसल ताला बन्द गरिदिने, राष्ट्र ब्याङ्कलाई ताला बुझाइदिने, ब्याङ्कमा कारोबारै नगर्ने।
त्यसो भए व्यवसायहरू अब अराजक शैलीमा उत्रिन्छन्।
हामी पुरै ताला नै बन्द गरिदिएर हामी कारोबारै गर्दैनौँ, हामी पुरै बन्द गरिदिन्छौँ। किन हामी सुकुम्बासी हुँदैछौँ? हामीसँग कारोबार छैन, हामीसँग व्यापार छैन, हामीले 10% मुनाफा कमाएर 18% ब्याज हामी तिर्न सक्दैनौँ ब्याङ्कलाई। त्यो कारणले गर्दा हामीले अब पनि सरकारले हामीलाई वार्तामा बोलाएन र सुनाइ भएन भने हामी चाहिँ ताला लगेर राष्ट्र ब्याङ्कलाई बुझाइदिँदैछौँ।
अब केही व्यवसायहरूले त अहिले ब्याङ्कका कर्मचारीहरू भेट्यो कि कालो मोसा दल्दु भनेका छन्, यो शैलीमा उत्रिन ठिक हो?
हजुर,
अस्ति मात्र दुर्गा प्रसाईले त्यो अभिव्यक्ति दिनुभएको।
हामीले कालो मोसो दैलो दल्ने भनेको कुरा एउटा के हुन्छ नि, दुर्गा प्रसाई दाईले भनेको आज आफ्नो लागि होइन, उहाँलाई यसरी बोल्दै हिँड्नुपर्ने केही कारण पनि छैन। आज सरकारले गर्न नसक्ने कुरा आज एउटा व्यक्तिले आज विदेशबाट 13-14वटा लासहरू उहाँले ल्याइदिइसक्नु भएको छ। आज सरकारले गर्नुपर्ने कुरा आज व्यक्तिले गरिरहनु भएको छ। र दुर्गा प्रसाईले, आदरणीय दाई दुर्गा प्रसाई हुनुहुन्छ, उहाँले आफ्नो व्यक्तिगत चरित्रको लागि, आफ्नो व्यक्तिगत नाफाको लागि हिँड्नुभएको होइन। 3 करोड व्यापारी आज यस्तो सुसाइड गरेर दाह संस्कार गरेर एउटा झुन्डामा एउटा रुखमा 3 जनाको मृत्यु भएको छ, सुसाइड भएको छ ब्याङ्कको कारणले, तिर्न नसकेर, आर्थिक मन्दी, व्यापार छैन, कमाइ छैन। तिनीहरूले जे कुरा पनि जानेका छन्, केही कुरा सिकेका छन् र केही कुरा भोगेका छन्, व्यापारमा सक्छन्, सक्षम छन्। तर हामीलाई सहजीकरण नगरिदिएको कारणले, ब्याङ्कको ब्याजदर बढेको कारणले काम गर्ने अवसर पाएनौँ, आयात बन्द भयो। त्यो कारणले गर्दा चाहिँ आज 3 करोड व्यापारीको लागि दुर्गा प्रसाई दाईले यसरी विश्वव्यापी कार्यक्रम लिएर हिँड्नुभएको हो। र
तर अहिले प्रधानमन्त्रीको ध्यान त तपाईँहरूप्रति छैन नि त, अहिले राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा अहिले विवाद भइरहेछ।
हो, देशको अर्थतन्त्रले गर्दा उनीहरूलाई कुर्सी चाहिएको छ। व्यापारी यत्रो, हजुरहरू सोच्नुहोस् न, यो सचिवालय अगाडि, संसद सचिवालय अगाडि त्यसरी दाह त्याग गर्दा प्रधानमन्त्रीको गाडी फर्र झन्डा लिएर गएको बेलामा एउटा जनता मरिरहेको छ नि, गाडी रोकेर उसले हेरेन, गाडी रोकेन। त्यस कारणले गर्दा यो अर्थतन्त्र बिग्रेको, यो यिनीहरूलाई कुर्सी सिट चाहिएको कारणले गर्दा हामीलाई यस्तो सरकार चाहिँदैन।
सबै डिल हुँदा दुबई र सिङ्गापुरमा हुन्छ। यी नेता होइनन्, यी अपराधी हुन्। त्यही भएर मलाई हिजो कारवाही गर्दै गर्दा मैले मेरो हजुरबुवालाई के भने भने, हजुरबुवा तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन, मलाई चाहिँदैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, कार्यकर्ताको नेता होइन, कार्यकर्ताको मनमा होइन, जनताको मनमा बस्ने मान्छेले नि काम गर्न सक्छ। म जनताको मान्छे हुन चाहन्छु, म जनताको नेता होइन, जनताको दास भएर काम गर्न चाहन्छु।
यी अपराधीहरूलाई ठेगान लगाउन चाहन्छु, तपाईँहरू मलाई साथ दिनुहुन्छ कि हुँदैन? तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? मैले देखेँ यत्रो ठाउँमा यो व्यापारीहरू नि किन नामर्दो जस्तो चुप्प लागेर बस्नुभएको? दोकान बन्द गरेर आउनु पर्दैन, उहाँहरूलाई ब्याङ्कले थिचेको छैन। आउनु पर्थ्यो कि पर्दैन थियो? यी गाउँका पीडित महिलाहरू लाज लाग्छ, अस्ति ऋण खाने बेलामा लाज लागेन भनेर पनि आउँछ, त तिर्नु नि त। म के भन्छु भने हिजो बेलुका निस्केको विज्ञप्तिमाथि कुनै नेताले टिका टिप्पणी गर्छ, नागार्जुनको कुरा गर्छ, त्यसको धम्की दिन्छ, उसको धम्की दिन्छ भने बाघको खोरबाट निस्केको नि बाघै हो दुर्गा प्रसाई पनि, बाघसँगै गएर भिड्छ फेरि। यो कुरा बुझ्दा हुन्छ साथीहरूले, भाग्दैन नि दुर्गा प्रसाई। म त घरमै जान्छु, खुमलटार जानु पऱ्यो भने जान्छु, बाबुकोट जानु पऱ्यो भने जान्छु, बुढा नीलकण्ठ जानु पऱ्यो भने जान्छु, ऊ अर्को माधव कुमार नेपालको घर त्यहाँ तिन कुने जानु पऱ्यो भने जान्छु। के हो बा अरे के अरे, तपाईँको बुवाले आर्जेको त हो जिजूले, जिजू त पृथ्वीनारायण शाह हो, पृथ्वीनारायण शाह त तिम्रा होइनन् होला भन्न त सकिन्छ नि, सकिँदैन? उनीहरूलाई चाहिँ लुट्नु हुने अरे, ठग्नु हुने अरे। अनि उहाँले चाहिँ नि यो म सहर बस्दिनँ भन्न पाइँदैन, उहाँले बोल्नु नहुने एउटा नागरिकको हैसियतले। सङ्घीयता खारेज, वैदिक सनातन हिन्दू राज्य, 20 लाखभन्दा मुनिको ऋण मिना, अनि तपाईँको अर्को के अरे 20 लाखभन्दा माथिको 4 देखि 6% ब्याज, लघुवित्त र सहकारी आजका मितिदेखि बन्द गर्ने काममा जानुपर्छ, बन्द गरिन्छ। म 6 महिना सैनिक हिरासत मान्छे बसेको मान्छे हो आज गणतन्त्रको लागि, तपाईँहरूलाई बुझ्नुहोस्। त्यस पछाडि म एमालेमा लागेँ। एमालेमा म केन्द्रीय सदस्य थिएँ, मलाई मेरो हजुरबुवाले केन्द्रीय सदस्य बनाउनु भयो। म राम्रै काम गर्दै थिएँ, तर मैले आजभन्दा 1 वर्ष अगाडिदेखि मैले मेरो हजुरबुवालाई पटक पटक भने, ए बाबा रुखमा मान्छे फल्न थाले, डोरी लगाएर रुखमा मान्छे फल्न थाले, गाउँ नाङ्गो भइसक्यो। साउदी अरबमा त्यस्तै मान्छे बिजोग, दुबईमा मान्छे बिजोग, 21 जनाको शव त मैले ल्याएँ विदेशबाट, 200 भन्दा बढी अलपत्र परेका मान्छे मैले ल्याएँ दुबईबाट। अहिले भर्खर मात्रै 41 जना मान्छेलाई जेलबाट मुक्त गराएर, आम माफी गराएर मैले नेपाल ल्याएँ मेरो पर्सनल पैसामा। अहिले पनि मेरो टिमले त्यहाँ काम गरिरहेको छ। मैले यो कुरा भने, सम्पूर्ण नेताहरूको पैसा दुबईमा छ, मैले मेरो आँखाले देखेर आएँ। त्यहाँदेखि मलाई घृणा लाग्यो यिनीहरूसँग।
राजालाई मन पराउने मान्छेबाट सुरु भएको यो अभियान महाराज धिराज सरकार आएर शान्तिपूर्ण रूपमा यो अभियान अगाडि बढोस् भनेर दिएको शुभकामनाको आधारमा यो अभियान केवल राजावादीको मात्रै रहने छैन। हिन्दी फिल्मको डायलग सिंघम फिल्ममा भने जस्तै अबको अभियान र अबको कार्यक्रममा हजारौंको संख्यामा प्रत्येक पार्टीमा लागेका प्रत्येक नेपाली जनता आज राष्ट्रवाद, राष्ट्र सबैको हो, प्रत्येक जनता आर्थिक समस्या भएका प्रत्येक डाक्टर, इन्जिनियर्स लगायत प्रत्येक जिल्लामा एउटा उद्योग खोल्ने घोषणा गरोस्। यो दुईटा एजेन्डालाई लिएर हिँडेको यो अभियानलाई कोही कसैले राजनीतिक अभियानको रूपमा सोच्ने बाध्यता बनाइदिएको छ नेपाली जनतामा भने।
हिजो मलाई मेरो हजुरबुवा केपी शर्मा ओलीज्यूले कारवाही गर्नुभयो, हेर्नुहोस् है, राजालाई लगेर पानसमा दियो बाले भनेर। मैले यो महाअभियानको जनता बचाउने कार्यको पानसमा दियो बालेको थियो, बन्दुक पड्काएको थिएन। कुरो बुझ्नुभयो कि? त उहाँले नै पार्टीबाट निर्णय गराएर राजा बोक्ने पार्टी राप्रपा राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न लाउनु भयो। उहाँलाई कारवाही हुनुपर्ने कि मलाई कारवाही हुनुपर्ने? हिजो उहाँले हामीलाई माधव कुमार नेपालसँग खनिन लाउनु भयो, प्रचण्डसँग खनिन लाउनु भयो। हिजो प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको लागि हस्ताक्षर गर्दै गर्दा उहाँहरू पछाडिको लाइनमा बसेर लुकेर हेर्नुहुन्थ्यो मेरा हजुरबुवाहरू। आखिर देशमा गणतन्त्र ल्याउने त पहिलो प्रचण्ड हुन्, दोस्रो गिरिजाप्रसाद कोइराला नै हुन् नि, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म त कारबाहीमा परेँ, म सडकमा आएँ, नपरे पनि सडकमै आउने थिएँ। मैले त्यही भएर हजुरबुवा तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस्, मान्छे जनताको मनमा बस्न सक्नुपर्छ, मलाई तपाईँको केन्द्रीय सदस्य चाहिँदैन भनेर भने। कि राजा ल्याउने कार्यक्रम भने कतिजनाले के ल्याउने कार्य, यो कसैलाई राजा ल्याउने कसैलाई महाराजा बनाउने कार्यक्रम होइन, यो गरिबको चुलाको कुरो छ यहाँ।
उज्यालो हुँदा झोला बोकेर चाहिँ मान्छे एयरपोर्टको बाटो किन लाग्छ? त्यसको अन्त्य गर्नु छ हामीले। यो सबैभन्दा निम्न स्तरको मान्छे हो, वर्ग सर्वहारा वर्ग भन्छन् नि, सर्वहारा वर्गको लडाइँ आफै नलडी नहुने भयो। कि राजा ल्याउने कार्यक्रम भने कतिजनाले के ल्याउने कार्य, यो कसैलाई राजा ल्याउने कसैलाई महाराजा बनाउने कार्यक्रम होइन। यो गरिबको चुलाको कुरो छ यहाँ। उज्यालो हुँदा झोला बोकेर चाहिँ मान्छे एयरपोर्टको बाटो किन लाग्छ? त्यसको अन्त्य गर्नु छ हामीले। हाम्रो यही धनगढीमा 5वटा मेडिकल कलेज भएको थियो भने के हुन्थ्यो? 5वटा मेडिकल कलेज भएको थियो भने संसारका मान्छे पढ्न यहाँ आउँथे, यहाँको व्यापार बढ्थ्यो, यहाँको होटल चल्थ्यो। त्यतातिर तपाईँहरू किन पहल कदमी चाल्नु हुँदैन? यहाँका नेताहरूलाई किन भन्नु हुँदैन तपाईँहरू? त्यसले गर्दाखेरि मेरो भनाइ के हो भनेदेखि यहीँ रोजगारी सिर्जना गरौँ। र अर्को कुरा के छ भने मेरो अन्तिम कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई लघुवित्त र सहकारीबाट जो प्रताडित भएका महिलाहरू छन्, जो समूहमा बनाएर दिएको लोन छ, 20 लाखभन्दा मुनिको लोन लघुवित्त र सहकारीलाई तुरुन्त राज्यले आफ्नो नियन्त्रणमा लिनु पर्यो। आज हामीले यसरी राति पनि लोकतन्त्रले र गणतन्त्रले शान्ति नदिएको कारणले आज हामीले यसरी राति पनि सडकमा निस्किनुपर्ने स्थिति आयो।
हामी यो कैलालीको लम्कीमा छौँ। दुर्गा प्रसाईले मेची महाकाली अभियानमा हुँदै गर्दा अहिले चाहिँ मेचीदेखि महाकाली पुग्दै गर्दा चाहिँ अहिले रातिको करिब 9 बजिसकेको छ। तैपनि जनता दुर्गा प्रसाई जस्तो व्यक्ति यहाँ उपस्थित हुनुपर्छ, उहाँको अभियानलाई साथ दिन्छौँ। जनता चाहिँ यो देश बचाउ अभियान भन्दै नाराहरू लगाउन सकेको हामी देख्न सक्छौँ। करिब सबै पसलहरू बन्द देखिन्छ, तैपनि रातिको टाइम नभनिकन आम सर्वसाधारणहरू यहाँ निस्केको अवस्था छ। हामीले दृश्यलाई तपाईँलाई देखाइरहेका छौँ,
यदि तिमीले यो गर्न सक्दैनौ भनेदेखि तिमीले सत्ता छोड, त्यो सत्ता हामी चलाउँछौँ, हामी त्यो काम गर्छौँ, हामी त्यो काम गर्छौँ।
दुर्गा प्रसाईजीलाई हामी सम्पूर्ण कैलालीवासीको तर्फबाट, लम्की क्षेत्रको तर्फबाट म हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
त्यो हिसाब किताबले दुर्गा प्रसाई अघि बढेको छ। तपाईँहरू मलाई साथ दिने कि नदिने ल एकपल्ट भन्नुहोस् त। यो चाहिँ स्वर्गीय वीरेन्द्रले खाना खाने डाइनिङ टेबल यही हो। अहिलेका नेताहरूले कस्तामा खान्छन्, त्यतिखेरका राजाले जसले यो राष्ट्र निर्माण गर्यो, जसले यो राष्ट्रलाई एकीकरण गर्यो, तिनका सन्तानले चाहिँ यस्ता टेबलमा बसेर भात खान्थे। यो टेबलहरू हेराउनु होला।
जो कि अहिलेको साधारण मान्छेले प्रयोग गर्छ होइन यस्तो टेबलहरू।
अनि कपहरू यिनै हुन्, बटुकाहरू यिनै हुन् र गिलासहरू यिनै हुन्।
गिलासहरू
ल यस्ता कपमा चिया खानु हुँदो रहेछ। राजा वीरेन्द्रले चिया खाएको कप पनि आज छोइयो। राजा महेन्द्र राजा वीरेन्द्रका पालाका हुन् है। ए यहाँ बसेर एक महिना राजकाज चलाएको राजा महेन्द्रले। यो कति सालको कुरो हो?
हजुर पनि
2021 साल, ए 2028 साल। म जन्मेको बेला भनेपछि त्यति 52 वर्ष भएछ।
उहाँ चाहिँ राजा आउनेदेखि बस्नेसम्म सबै घर बनाउनेदेखि लिएर उहाँलाई सबै थाहा छ यहाँको हिस्ट्री।
अनि अहिले चाहिँ ज्ञानेन्द्र सरकार आउनुहुन्छ कि हुँदैन यहाँ?
यहाँ आउनु भएको छैन, पहिला आउनु भएको छ
आउनुभयो एकचोटि हजुरको। राजै हुँदा आउनुभयो।
यो चाहिँ अहिले नेपाल ट्रस्टको नाममा छ।
हजुर, यो
छैन नगरपालिकाले हेरिरहेको छ।
नगरपालिकाले।
नगर विकास थियो, नगर विकासबाट अहिले हजुरको नगरपालिकाले हेरिरहेको छ।
नगरपालिकाको स्वामित्वमा।
टिकापुर विकास समिति थियो पहिला, टिकापुर विकास समिति
पहिला त राजाको नाममा थियो,
पहिला पनि उसमा नगर विकास समितिको नाममा थियो, टिकापुर नगर विकास समिति भन्ने थियो हजुरको।
यो चाहिँ वीरेन्द्रको, उता चाहिँ महेन्द्रको छ। यो चाहिँ यता बगलमै चाहिँ कर्णाली नदी बग्छ।
वीरेन्द्र विश्राम वाटिका यो
जङ्गलकै छेउमा
यहाँको खाटहरू चाहिँ हटाएको छैन है।
नाइ सर, यो थिएन सर। उहाँ आएर खालि 2-4 घन्टा आराम गरेर फेरि राजधानी काठमाडौँ फर्किहाल्ने,
यहाँ।
ए
खालि विश्राम गर्ने मात्रै उहाँ यहाँ। अब डडेलधुरा भयो, अब डोटी भयो, यतातिर उहाँको सवारी हुँदाखेरि उहाँ कार्यक्रम गरेर त्यहाँ आएर विश्राम गरेर नास्ता सास्ता गरेर फेरि राजधानी फर्किने।
अब यो संरक्षणको पनि अभाव छ यसको हजुरको। अहिले धेरै कुराहरू यहाँ संरचनाहरू तहस नहस भइसकेका छन्, जस्तै बाथरुमहरू अहिले बेडहरू पनि थिए यहाँ, बेडहरू छैनन् अहिले।
हजुर।
बेडहरू त थिएन सर, पहिलेदेखि छैन। हजुर हजुर, यहाँ त विश्राम गर्ने मात्रै विश्राम बाटिका।
पहिलेदेखि
निमको
सबै निमको काठै।
काठहरू अनि बिचमा चाहिँ सिमेन्टेड। यो चाहिँ बाहिर निस्किने अहिले हामीले हेरिरहेको छौँ नि।
यो सामूहिक बैठक कक्ष सर, यो चाहिँ अब सबै मन्त्रीहरू बसेर उतातिर पल्लोतिर रानीको कोठाबाट यतापट्टि उहाँको कोठामा आउने, त्यहाँबाट फेरि यहाँ ल्याएर सबै निर्णय पारित गर्ने कोठा यो। यता त्यस्तै वीरेन्द्र बसेको।
दुर्गा प्रसाई जिन्दाबाद।
सम्पूर्ण नेपालीहरूको जसरी पृथ्वीनारायण शाहलाई जिम्मेवारी थपियो नि त, उहाँले सोच्नु भएर
हेलो साथीहरू, अलिक पछाडि गरौँ न क्यामेरा।
हजुर,
छरिएको राष्ट्रहरूलाई एउटा बनाएर नेपाल बनाउनु भयो नि। मलाई पनि आज यो 2047 पछाडि जुन गणतन्त्र आयो, जुन हिसाब किताबले देश विखण्डन भएको छ सङ्घीयताको नाममा, आज विदेश हाम्रा साथीभाइहरूले विदेश पलायन हुनुभएको परेको छ। लघुवित्त र सहकारीका कारणले हाम्रा दाजुभाइ दिदीबहिनीहरू घरमा बस्न सकेका छैनन्, जङ्गलको बास छ। त्यसले गर्दाखेरि मलाई पुनः एक ठाउँमा ल्याउनु पर्ने छ, विखण्डित परिवारलाई परिवार मिलन गराउनु पर्ने छ। बाहिर भएका साथीभाइहरूलाई, यो सबै बाहिर जाने साथीहरूलाई यही देशमा उद्योग धन्दा कल कारखाना खोलेर फेरि एक गराउनु छ। यो विखण्डन गरेर सङ्घीयताका नाममा विभिन्न टुक्रा गरेका जुन हाम्रा देश छन्, प्रदेश छन्, तिनलाई फेरि एउटै नेपाल बनाउनु छ। तपाईँलाई पूर्वाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल पहिलाको थियो नि 14 अञ्चल 75 जिल्लामै लगेर त्यो हिसाब किताबले मलाई अगाडि बढाउने एउटा चाहिँ नि विचार छ र त्यो प्रेरणा मलाई आज हिँड्दै गर्दाखेरि त्यो जिम्मेवारी बोध भएको छ। यो चाहिँ उत्साहित भन्दा पनि जिम्मेवारी बोध भएको छ। म एउटा नेपाल आमाको छोरो, यो मातृभूमिको छोरो भएको नाताले म के भन्छु भने पृथ्वीनारायण शाहको शालिगमा उहाँ पनि म जस्तै एउटा आमाको सन्तान हो। उहाँले एउटा आँट गरेर यो देशलाई एकीकरण गर्नुभयो भनेदेखि मैले पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। म त्यही भन्छु अहिले तपाईँहरूलाई।
एउटा प्रश्न सोधेँ मैले, जस्तै सबै 46 सालपछिका सबै नेताले मुखले बोल्ने शब्दहरू यही हुन्, दुर्गा प्रसाई र उनीहरूमा फरक के दिन सक्नुहुन्छ, के हुन सक्छ?
होइन, 2046 सालपछिका नेताहरू कुनै पनि नेताले हामी जस्तो उद्योग धन्दा कल कारखाना गरेर पीडा भोगेर आएका थिएनन्। सबै 22 रुपियाँका भुक्के चप्पल लगाएर सुकुम्बासी टोलबाट गएका मान्छे थिए। अलिअलि भेटाएपछि उनीहरूलाई पुग्यो। हामीले चाहिँ त्यो चिज छोडेर हामी हिँड्यौँ। दुर्गा प्रसाई भनेको शुद्धोधनको छोरो छ नि, सिद्धार्थ छ नि।
हजुर
म सबै मेरो घर जग्गा जीवन श्री सम्पत्ति सबै त्यागेर अब निस्केर म जनताको माझमा आएको हो नि त।
हजुर, भनेपछि उनीहरू खालि खुट्टा फाटेको चप्पल लाएर राजधानी छिरे, फेरि आज खरबपति भए।
सबै त्यागेर आएको। फरक त्यहाँ छ भए।
दुर्गा प्रसाई खरबपतिबाट जनतालाई सेवा गर्न आए।
म मेरो सबै श्री सम्पत्ति गाडी सबै छोडेर म मेरो ठाउँमा म जनताको सेवा गर्न आएको। फरक के छ भनेदेखि मैले सम्पत्ति सबै कुरो बुझेको छु।